हाम्रो चाहिँ मर्निङमा यहाँ चुल्हा पनि बनाइसक्नु भएछ बडीले। अनि यहाँ पानी तताउनु छ, आज कतिवटा चिज बनाउनु छ नि त आगोमा। अन्त यहाँ गर्नुहुन्छ बडी।
जा तल गर्छु। प्रियङ्का पिया फुलको त्यो उयो ढाकी पनि त यहाँ राखेको।
अन्त यहाँ चाहिँ आमाले अहिले पूजा गर्नुहुँदैछ। यो रुम चाहिँ मैले हिजो नै सफा गरेको थिएँ कि यहाँको चामलहरू चाहिँ फ्याँक्नु हुँदैन नि त, त्यही भएर सबै साइड साइडमा राखिदिएको थिएँ। अन्त आमाले पूजा गर्नुहुँदैछ अहिले। यो 3 आइतबारसम्म चाहिँ यहीँ नै हुनुपर्छ क्या, त्यही भएर चाहिँ मैले यो सानो यो ओछ्यानहरू मात्रै टकटकाइदिएको थिएँ। आमा तातो पानी तताइदिनु, तताएर फ्लासमा हालिदिउँ।
हालिसकेँ, चिया मात्रै बनाउनु छ।
ए चिया पनि बनाइदिउँ, त्यो हालिदिइराख्छु नि त अन्त।
चिया बनाएर फ्लासलाई एकदम पुरा उमालेर।
ल म चाहिँ चिया बनाइदिन्छु। यो के दुधै रहेछ यहाँ पनि, दुध रहेछ। आज यो घिउहरू पनि चाहिन्छ होला। यहाँ पनि दुध रहेछ, 2 प्याकेटको चाहिँ बनाएर आउनुपर्छ कि। तपाईँहरूलाई पनि भनेको एकैचोटि यसरी चिया बनाउनु होइन, दोवाङ बढाउँदा, अनि त्यहाँपछि चाहिँ त्यसमा हाल्नुपर्छ होइन, यसमा हाल्नु पर्यो। कति टाइम 4-5 घन्टा 7 घन्टा 8 घन्टासम्म पनि तातो भइरहेको छ कि मजाको, सजिलो पनि, घरिघरि बनाउनु परेन। अनि तपाईँहरू पूजामा मजाले बस्नु सकिन्छ कि। अन्त धन्न आज चाहिँ अलिकति भए पनि ठिक छु कि, तर घाँटी चाहिँ दुख्दैछ, थुक्नेलो भएको छैन, गरम पानी पिउनु आँटेको होइन, तर अलिकति जिउ दुख्नु चाहिँ अलिक कम भएको छ, बस मुनिको त खुट्टा मात्रै दुख्दैछ। सपनामा पनि मैले त के भन्छ मसाज गराउनु पर्छ को सोच्दा, सपनामा पनि त्यही पनि देख्दै थिएँ आज त मैले। अनि भोलिसम्म छ, अनि भोलिदेखिको त यो हुन्छ ढोक्यो हुन्छ, त्यहाँपछि चाहिँ अलिकति भए पनि त रेस्ट गर्नु पाउँछु कि। यहाँ मजाले चिया उम्रिँदैछ। त्यहाँ मेरो पैसा आयो। यहाँ मैले 2 किलो आलु मगाएँ, किनभने आज हो हाम्रो खाजामा आलु थुक्पा, उता भाउजूले बनाइदिनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आलु चाहिँ उसिनिदिइराख्नु पऱ्यो कि। आजको यहाँ आइटम हेर्नु, यहाँ भाउजूको कस्तो हुन्छ कुनि, भाउजूले कस्तो बनाउनुहुन्छ कुनि।
आइटम है। मिठो भएन भने चाहिँ मेरो नाम लगाऊ, मिठो भएन भने मेरो प्रियङ्काको नाम लगाऊ है।
आयो
मिठो भयो भने चाहिँ मैले बनाएको हो भन्छु, अब मिठो भएन भने चाहिँ होइन भन्छु। अरू भए त हुन्थ्यो, आलुको झोलमा चाहिँ मेरो नाम लगाउनु।
आयो
के भन्छ बुहारी भाउजूले?
मिठो भयो भने चाहिँ मेरो नाम भयो, मिठो भएन नभन्नु अरे।
मिठो भन्छ प्रियङ्काको नाम।
मिठो भएन भने प्रियङ्काको नाम भन्नु। आलुको झोल
लामा मेमेहरूले यस्तो हौ,
होइन, मासुको झोल भएको भए पर्छ।
यस्तो यस्तो बुहारी लामा मेमेहरूले यस्तो भन्नुभयो होइन, कसले बनाउनु भयो साह्रैको मिठो भयो त भोलि पनि बनाऊ है भन्यो भने चाहिँ
आलुको झोलमा त्यस्तो आशा गर्नु हुँदैन।
भोलिपल्ट चाहिँ म के भन्छु, अरे मेरै छेउको घरको बुहारीले बनाएको है, भोलि पनि बनाइदिउँला भन्छु। मिठो भएन भने चाहिँ सरी है मेमेहरू, भोलि चाहिँ म अर्को डिस बनाउँछु। पानी गरम गर्नु पर्दैन। कस्तो पानी हो घडीको?
अँ बास खाजा खायो? ए बिस्तारै बिस्तारै हाततिर लाग्ला है, हाततिर लाग्ला। भाउजूको यो उम्लेन क्या हो,
खोइ झोलै उम्रेन हौ।
पुरा टाइम लाग्छ। आमा क्या दामी देखिरहेको छ भाउजू, साँच्ची नै साँच्ची नै खाँदा पनि दामी होला।
खोइ हेर्दा त भयो खाँदा अलिक भएको छ, यसलाई पाकोस् कि मजाले होइन, उम्लेर अन्त यो पाएको छ भने के अनि रस लाउनुपर्छ, अलिक पुग्दैन रसले,
उम्लिनु पर्यो है मजाले। ए दामी देखिरहेको छ है यहीँ। टालिँदैन भाउजू यो?
तेल हालेको।
ए आज मटर पनिरको लागि नि यहीँ काजु एकदम रेडी छ सबै। आज सबै भाउजूको उयसमा छ है, हातमा छ है।
मैले भनिरहेको छु मिठो भयो भने चाहिँ मेरो नाम लगाऊ बहिनी, मिठो भएन भने चाहिँ तिम्रै नाम लगाऊ।
लु है लु है, भाउजूको आलुको झोल बिक्यो है, बिक्री भयो आलु थुक्पा चाहिँ दामी दामी दामी। अनि यहाँ चाहिँ पनिर फ्राई हुँदैछ। अनि यहाँ अलरेडी आज भाउजूले अर्कै टाइपले बनाउनुहुन्छ अरे नि त मटर पनिर। हाम्रो लागि चाहिँ नुन एक्स्ट्रा हुँदा नुन बेसी। ल अहिले यहाँ लुङदरको लागि नाप्नु हुँदैछ। ल बच्चा जा, सब्जी लिनु हुँदैछ उहाँ। ल यहाँ चाहिँ तातो पानी र नुनमा चाहिँ भाउजूले भिजाइ राखिदिनु भएको छ। अन्त नुन पस्छ अरे नि त है। अझ चाहिँ टाल्दैन रहेछ है तर।
टालिँदैछ कि तर अलिक पाक्न दिनुपर्छ।
अनि यहाँ चाहिँ आमा ल्याउनु भयो सुसको जरा, काँक्रा, सिमी। सिमी चाहिँ बनाउनु पर्छ होला, सुसको जरा र काँक्रा चाहिँ राखिदिनुपर्छ। किचनको हालत हेर्नु न कस्तो भइरहेछ। अन्त म चाहिँ यहाँ पनिर फ्राई गर्दैछु। अन्त यो चाहिँ अहिले मिक्सरमा मजाले पिन्नुपर्ने छ मटर पनिरको लागि हो। अन्त यहाँ अलरेडी यहाँ थुक्पाको झोल पनि बाँकी भइरहेछ, बाँचिरहेछ क्या। हामीले केही खाएको छैन नि बिहानदेखिकै, यहाँ बिजी भइरहेछौँ क्या। सो यहाँ म बनाउँदैछु सिमीको सब्जी, अनि यहाँ चाहिँ दाल बनाउँदैछु। अनि अम्मा नि त भाइलाई साह्रो परिसक्यो, परेको छैन? पर्यो होला नि साह्रै, कत्रो खन्नु पर्दो रहेछ हौ। कोक खायो? यत्रो यत्रो चाहिँ हुन्छ अरे बिचरा। अब अझै यता पनि होला। ए यहाँ अँ तिनवटा हो नि त। खै जिउ देखाइदेऊ न अन्त, यस्तो गरिदेऊ। ए my God. अनि यहाँ चाहिँ आटा कस्तो। अनि यहाँ चाहिँ मेमेहरू पढ्नु हुँदैछ। यत्रो ताकतले चाहिँ अरू केही होइन, यो चाहिँ भत्को जस्तो लाग्यो मलाई।
अब हामीले यो उहिलेको काठ गरेर
नि
अनि उहिलेको भाँडा हालिँदैन काठै कस्तो पक्का।
अहिले किन
अब यहाँ अलिकति पनि बच्छ नि।
मैले गर्दा बच्दैन त।
यहाँ आउँछ बच्दैन।
तिमी खोइ नुहाएर आउनु भने होइन मैले? ननुहाएको? दादा हुनुहुन्न त, शिवानी मात्रै छ ऊ। कसले जाऊ लिएर आऊ, मागेर आऊ। ल ल ल ल ल।
ए निम्बु पानी के भयो?
निम्बु पानी भयो त दिनु।
हो अँ ल्याउनु न अन्त। ए सेवा छ क्या।
होइन चिसो थियो, आइसमा हालेको थियो नि त। यहाँ चाहिँ कालुले डाल्डा लगाउँदैछ, उता छ, उता पनि छ, सबैतिर छ।
उताबाट पनि छ भएको, त्यो मैले लगाइसकेको थिएँ बिचवाला।
लानु सिकेको पनि साह्रो दुःख पायो।
हाम्रो कालुले यहाँ लगाउँदैछ। लु यहाँ चाहिँ कालुले चाहिँ मजाले लगाउँदैछ। यहाँ छ कालु हाम्रो। अन्त यहाँ पनि
यो फेरि जान्ने भएर केही छैन, अहिले फेरि भित्र हाल्नुपर्छ, डिप हाल्नुपर्छ।
यो कलर पाउँछ यहाँ, त्यो यताको डब्बामा हुन्छ नि लस्कर प्लास्टिकको वाटर कलर,
कुन चाहिँ कुनै त उसमा पाउनु सक्छ है,
नानीहरूले युज गर्ने ब्रस पनि हुन्छ नि।
पाउनु सक्छ, किनभने यहाँ उस चाहिन्छ।
अनि 10-20 रुपियाँ कि 30 रुपियाँ कति लिन्छ, दुईवटा दुई सेट हुन्छ त्यो कि एउटा प्लास्टिकमा।
हजुर देखाउँदैन कलर के कलर गर्दैछ हात?
त्यति गरेकोमा उसको काला देखाऊ कि देखाऊ के भयो मान्छे?
मैले यो देखाउनु भन्छु।
कस्तो कस्तो देखाउँछ मान्छेले, ऊ यति यति चिज सानो गरौँ भन्नुपर्छ।
अनि सुन्दै सुन्दैन अन्त तपाईँको कुरा सुनेको छुइनँ, अनि यहाँ मेरो यो देखाइँदैन भन्छु। यो
यो मेरो पुरानो बात थियो, किन मेरो पुरानो बात थियो, गर्नु किन नदिएको?
तपाईँ भन्दै गर्नु न, भन्दै गर्नु न, यसले सुन्दै गर्छ नि।
अब त्यतातिर कुरा आएको छ, कहाँबाट सुन्नु?
तपाईँ भन्दै गर्नु न, कान त खुला छ नि त, आँखा यहाँ भयो भने नि। भाइ भाइ मेरो हो, मेरो।
नानाको
सानो मान्छेले उसलाई दिएर काटी गाछ, उसले के जान्नु।
ल ल, उता कुकुरहरू पसिदिन्छ नि त। आउनुहुन्छ।
यहाँ हेर्नुहोस् है, अहिले चाहिँ लन्च गर्नु हुँदैछ। मैले भर्खर दिएर आएँ। अन्त आमा बोल्नु हुँदैछ त्यहाँ, मैले पनि सब अन्त यहाँको सफा सुग्घर पनि गरिसकिसकेँ। अब एकछिनमा हामी पनि खाना खाने। गरम पानी तताउँदैछु यहाँ राख्नुको लागि न। त्यो फर्स्ट त्यो अहिले चाहिँ यो छिमी गरिराख्नु होला आमा। अब चाहिँ यहाँ खतम भयो, यो सब सफा गर्नु छ। जान्छ होला नि यो कलर त, ए जाँदो रहेछ, जाँदैन कि क्या हो।
दर्शक र एकदम आफूमाथि चाहिँ विभिन्न आउनेहरू मारहरूलाई चाहिँ हामीले यसरी मन्साएर चाहिँ पठाउने हो।
अझै तिनवटा घरमा यो खालको पूजा गर्नु
हात
गर्नु बाँकी नै छ।
सेलाउने टाइम हो।
त्यहाँ त बेसी हो।
लु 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 छिटो छिटो। आम्मा हामी खोज्दा खोज्दा नपाएर सेलाउने मान्छे। पूजा सकिसक्यो।
टोटोमा हालेर लानुपर्छ भनेन।
ऊ त उहाँ पुल छ नि, त्यो मुनि निचे गएर
पुल हौ त्यहाँ, पुल यहाँ छैन, पुलको अलिक यता गएर अलिक पुल पिपलको आगोको थिएन चौखा, त्यसको मुनिबाट मान्छे आउनु आइसो
के अत हजुर। सो आज हामी बेलुका नै तोर्माको लागि चाहिँ सब कुछ काटेर राख्नु भन्नुभएको छ नि त कि। अनि हामीले सोचेको बेलुका अब सुत्नुभन्दा अगाडि नै गरिरहेको छ भने चाहिँ ढुक्कै हुन्छ भनेर। आयामा किसमिसहरू पनि पखाल्नु पर्यो, काजुहरू पनि सब पखाल्नु पर्यो हो। अनि यो बदाम पनि भुट्नु पर्यो। ए यहाँ त कालो दाल रहेछ, कालो दाल त चाहिँदैन, कालो दाल त चाहिँदैन। कालो दाल पनि रहेछ नि त त्यहाँ। उयो पहेँलो तोरी ल्याउनु भन्नुभएको थियो होइन, पहेँलो तोरी अघि। भोलि बिहान ल्याउनु पर्छ पहेँलो तोरी। म चाहिँ यो नरिवलहरू गर्छु। हत्तु चाहिँ हामी हत्तु भइसकिसक्यौँ है। आम्मामामा यसै हुन्छ, ए हुँदो रहेछ, टाइम लाग्ने रहेछ, तर टाइम लाग्ने रहेछ नि। बदाम भुट्नु न।
काजु धुम, काजु धुम के गर्नु,
काजुहरू पनि आज गरिराख्ने, भोलि गर्दा हुन्छ र।
के भोलि गर्नु
किसमिसहरू चाहिँ गर्दा हुन्छ, दुई टुक्रा पार्दा हुन्छ।
बदम।
बदाम चाहिँ बरु भुटेर चाहिँ नि बोक्रा छिल्नु न, त्यसमा टाइम जान्छ नि त, बुझ्नुभयो। अनि यसमा हो नि त यो कामहरू त म गरिहाल्छु। सो यहाँ हेरिहाल्नु भयो, कोकोनट पनि मैले गरेँ। अनि किसमिस चाहिँ कालोले गर्दैछ। किसमिस गर्नुको लागि चाहिँ कालोलाई 1 घन्टा लाग्यो, त्यतिमा त मैले यहाँ हेर्नुहोस् यो पनि गरेँ। अहिले म काजुपट्टि पनि लागिसकिसकेँ होइन। तपाईँहरूलाई अब म भोलि भेट्छु। अलिअलि गरेर तपाईँहरूलाई म सानो सानो क्लिप्सहरू देखाउँछु। भोलि चाहिँ लास्ट डे हो हाम्रो।